ग्यास्ट्रिक जुन हामीले नेपालीहरूले बोल्ने टर्म्स चाहिँ ग्यास्ट्रिक हो। जेनरली हामीले यसलाई ग्यासट्राइटिस भन्छौँ हैन। ग्यासट्राइटिस भनेको चाहिँ पेट, आमाशय या सानो आन्द्रालाई सुन्निनु हैन, इन्फ्लामेसन भयो भने त्यसलाई नै हामीले ग्यासट्राइटिस भन्छौँ। अनि त्यसले नै गर्दा जुन सिम्टमहरू अथवा कुनै लक्षणहरू देखाउँछ त्यही लक्षणहरूलाई नै हामीले ग्यास्ट्रिक भन्ने गर्छ बेसिकली। तर त्यो चाहिँ सत्य होइन, ग्यास्ट्रिक होइन कि ग्यासट्राइटिस हो। ग्यासट्राइटिस भने चाहिँ सानो आन्द्रा र आमा पेट भन्छौँ, जुन आमाशय भन्छौँ, त्यो सुन्निनुलाई नै ग्यासट्राइटिस भन्छौँ हामीले। बेसिकली कुनै पनि ग्यासट्राइटिस चाहे त्यो पेटको होस् या सानो आन्द्राको होस् हैन, त्यसमा चाहिँ सबसे कमन चाहिँ पेट दुख्नु नै हो हैन। नाइटोभन्दा माथि पेटको बिचमा दुखेर आउनुहुन्छ हैन। त्यो बाहेक अमिलो पानी आउनु, उल्टी जस्तो लाग्ने, वाकवाकी लाग्नु हैन, अनि अरू भने पेट फुल्लिनु, ग्यास जस्तो हुनु, डकार बढी आउनु, यो सबै इनिसियल स्टेज, सुरुको स्टेजमा चाहिँ त्यस्तो हुने गर्दछ। यदि यो ग्यासट्राइटिस बिस्तारै बढ्दै गयो भने कहिलेकाहीँ हाम्रो अरू सिम्टमहरू जस्तो दिशामा रगत आउने, अल्सर भइसक्यो भने मुखबाट रगत आउने, त्यस्तो सिम्टमहरू पनि आउन। दुईटै कुरा हो। एउटा त पहिला यति टेस्टहरू हुन्थेन ग्यासट्राइटिस पत्ता लगाउने हैन, जे कुरालाई पनि ग्यासट्राइटिस भएर बस्थ्यो। अब एन्डोस्कोपी जस्तो हाम्रो हरेक सहरमा एभाइलेबल छ हैन, त्यसले गर्दा अलि छिटो पत्ता लाग्ने हो। अर्को भने चाहिँ हाम्रो खानपिन, यो एच पाइलोरी इन्फेक्सन यिनीहरू बढ्दो क्रममा छ हैन, अनि त्यसले गर्दा अझ बढिरहेको देखिरहेछौँ हामीले। प्रमुख त एउटा ब्याक्टेरिया हुन्छ, H pylori, Helicobacter pylori infection भन्छौँ हामीले। त्यो चाहिँ पानी र खानेकुराबाट सर्छ। हाम्रो जेनरल एस्टिमेट चाहिँ 60देखि 70% इन्फेक्सन नेपालीहरूमा छ भन्ने देखिया छ एच पाइलोरी इन्फेक्सन। यही ब्याक्टेरिया हो जसले गर्दा इनिसियल ग्यासट्राइटिस गराउने हो। पछि भविष्यमा ग्यास्ट्रिक अल्सर या ड्युडेनल अल्सर पनि, सानो आन्द्राको अल्सर पनि गराउन सक्छ। र केही मात्रामा यसले क्यान्सरको एउटा पार्ट भनौँ न, कुनै क्यान्सरको एउटा कारणमध्ये पेटको क्यान्सरको यो एच पाइलोरी इन्फेक्सन पनि भएकोले आजकल हाम्रो अलि छिटो यसलाई डायग्नोज गरेर उपचार गर्नु उचित हुन्छ। अहिले त अब हुँदा हुँदै बच्चाहरूमा पनि देख्न थालिसक्यौँ हामीले, तर हाम्रो मिडल एज भनौँ न, 20 वर्षपछि नै सुरु हुन्छ जेनरली एच पाइलोरी इन्फेक्सन सुरु भयो। अनि त्यतिखेर मदिरापान, स्मोकिङ, चुरोट खाने बानी, बाहिर खाने बानी हैन, त्यो भएको एजमा सुरु चाहिँ 20-22 वर्षपछि हुन्छ। त्यसको कुनै पर्टिकुलर ऊ छैन, ओल्ड एज बुढेसकालसम्ममा जहिले पनि देखिन सक्छ। हाम्रो नेपालमा औषधि पसलहरू जथाभावी नभनौँ, जताततै छ हैन, जताततै नै छ। अनि हाम्रो अलिकति ग्यास्ट्रिक भयो भने पहिला जो कोहीले पनि के गर्छ भने त्यो औषधि पसलमा गएर एक स्टेजको औषधि खाइ नै सकेका हुन्छ हैन। तर एक दुई चक्की खानु म त्यसलाई नराम्रो पनि मान्दिनँ, अब सबैमा डक्टरै कहाँ आउनु पनि पर्ने छैन, तर अलिकति इम्प्रुभ भएन भनौँ न, तपाईँलाई 2 दिन 4 दिनको औषधिले इम्प्रुभ भइरहेको छैन भने त्यही औषधिको आधारमा बस्नु उचित हुँदैन। त्यस्तो भइरहेको खण्डमा एउटा डक्टरलाई, पेटको डक्टर या फिजिसियनलाई सम्पर्क गरेर फर्दर टेस्टहरू गरेर अनि औषधि खायो भने एकदमै छिटो रिकभरी पनि हुन्छ, या अरू ग्यास्ट्रिकभन्दा आउने कम्प्लिकेसन या त्यसले गर्दा प्रब्लमहरू पनि पत्ता छिटो लाग्छ अनि उपचार छिटो हुन्छ। पहिचान त अब हामीले एउटा त सिम्टमै अघि भनिहालेँ, पेट दुख्नु, पेट फुल्नु, डकार आउनु हैन।
हाम्रो एउटा टेस्ट के हुन्छ भने इन्डोस्कोपी, जुन तपाईहरुले सुन्नु नै भयो होला, अप्पर जीआई इन्डोस्कोपी भन्छौँ। त्यसले गर्दा तुरुन्तै तपाईँ इन्डोस्कोपी गर्यो भने कुन स्टेजमा छ भनौँ न, अलिकति सिम्पल ग्यास्ट्रिक मात्र छ कि अल्सर भइसकेको छ कि कहिलेकाहीँ क्यान्सर पनि छ कि भनेर त्यसले छुट्याइहाल्छ तुरुन्तका तुरुन्त। त्यो हेरिसकेपछि अर्को एउटा टेस्ट हुन्छ एच पाइलोरी, मैले जुन ब्याक्टेरियाको टेस्ट भने त्यो चाहिँ दिशाबाट पनि जाँच गर्न सकिन्छ, एउटा इन्डोस्कोपीबाट पनि जाँच गर्न सकिन्छ, अनि हाम्रो सासबाट ब्रेथ एनालाइसिसबाट पनि आजकल जाँच गर्न सक्छौँ। त्यो पहिला हेर्ने हो। ग्यास्ट्रिक प्रपर हेर्नलाई चाहिँ इन्डोस्कोपी नै बेस्ट हो हैन। तपाईँले भिडियो एक्सरे गरेर ग्यास्ट्रिक चाहिँ छुट्याउँदैन भिडियो एक्सरेले। भिडियो एक्सरेले हेर्ने भनेको पित्त थैली, लिभर, किडनी, अरू अर्ग्यानहरू हेर्ने हो। आन्द्राभित्र के भइरहेछ या पेटभित्र के भइरहेछ त्यो हेर्नलाई इन्डोस्कोपी नै गर्न जरुरी हुन्छ। होइन, त्यो अब संजोग मात्र हो जस्तो लाग्छ मलाई, त्यो पाखुरा दुख्ने भन्ने हुँदैन। तर एउटा कस्तो भने अब ग्यासट्राइटिस ग्यास बढिरहेछ भने त्यो टाउको अलि हेडेक, अलिकति लाइट हेडेडनेस, टाउको भारी हुने, जिउहरू भारी हुने चाहिँ हुनसक्छ, त्यहाँसम्म हुनसक्छ। अनि त्यो भयो भने मात्र हो एउटा लक्षणहरू। अरू चाहिँ कस्तो तपाईँले भने जस्तो जिउ दुख्ने अरू लक्षण सँगै छ भने त्यसलाई हामीले या कसैलाई डाइरिया भइरहेछ, कसैलाई कब्जियत भइरहेछ, अरू लक्षणहरू पेटको लक्षण छ भने ग्यास्ट्रिक भन्दा पनि उनीहरूको इरिटेबल बाउल सिन्ड्रोम भन्छ हामीले, आइबिएस भन्छौँ, त्यो भइरहेको हुन्छ कि त्यसलाई पनि मान्छेहरूले जेनरली ग्यास्ट्रिक भनेरै बुझ्ने गरेको छ, तर त्यो प्रपरली ग्यास्ट्रिक चाहिँ होइन। यसो भन्ने हो भने एउटा त अब हाम्रो खानपान र उसमै भर पर्ने कुरा हो। धेरै जसो खानपान तपाईँ थोरै 3-4 पटक खानुपर्ने गर्नुपर्ने हुन्छ। अर्को भने एउटा अब चिल्लो अमिलो पिरो यो सबैले भनेकै कुराहरू हो होइन, यो चाहिँ अलि घटाउनु पर्यो। अनि टाइममा खानु पर्यो, धेरै लङ ग्याप भएर राख्नु भएन होइन। जस्तो इन्टरमिटेन्ट फास्टिङ भन्छ, त्यसमा लङ ग्याप हुन्छ, त्यसले पेट त घटाउला तर ग्यासट्राइटिस चाहिँ बढाउन सक्ने सम्भावना चाहिँ हुन्छ। लामो समय ग्याप गर्नु भएन। अर्को भने चुरोट रक्सी यिनीहरूले पनि बढाउँछ ग्यासट्राइटिस। त्यो बाहेक हाम्रो इजिली पाउने औषधिहरू छन् बजारमा, त्यो सजिलै त्यसले उपचार गर्न सकिन्छ। अझ पनि अनि त्यो यदि कसैलाई एच पाइलोरीको इन्फेक्सन छ भने 14 दिनको एन्टिबायोटिक खानुपर्ने हुन्छ। हामी कहाँ नर्मल्ली त्यो सिम्पल ग्यास्ट्रिक भनेर त कोही पनि आउनुहुन्न हेर्नुहोस् होइन। त्यो मैले भनिहालेँ, हरेक चोक चोकमा फार्मेसी छ, पेन्टोप्राजोल एसोमेप्राजोल केही न केही खाइसकेका हुन्छ, जसलाई चाहिँ अब भनौँ न त्यसले ठिक हुन्छ त्यो हामी कहाँ आउने भन्ने त हुँदै हुँदैन होइन। त्यो सुरुको स्टेजको तपाईँ आज मलाई पेट दुख्यो मलाई ऊ दिनुहोस् भनेर हामी स्पेसलिस्ट कहाँ आउने त यहाँ चलन जेनरली छैन होइन। अब धेरै रिजनहरू छ त्यसको, तर हामी कहाँ आउने प्राय अब भनौँ न अलिकति कम्प्लिकेटेड भनौँ न, ब्लिडिङ भएर दिशाबाट रगत आउन थालिसकेपछि या मुखबाट बान्ताबाट रगत आएपछि या अल्सर भइसकेपछि या कसैको क्यान्सर भइसकेपछि जेनरली त्यस्तो टाइपको पेसेन्टहरू आउँछ। अर्को भने चाहिँ यही पेट दुखिरहेको हुन्छ मान्छे, ग्यास्ट्रिक आइबिएस मैले अघि पनि भने इरिटेबल बाउल सिन्ड्रोम जुन एउटा कन्डिसन हो त्यो भइरहेको हुन्छ, ग्यास्ट्रिक भनेर बसिरहेको हुन्छ, त्यसको उपचार अलि बेग्लै हुन्छ। इन्डोस्कोपी अब भनौँ न इनिसियल स्टेजमा अब सुरुमा ग्यास्ट्रिकको लक्षणहरू देखियो भने सुरुमा औषधि खाने या जे डाक्टरको उपचारले गर्ने, बिस्तारै कम भएन भने त्यो भित्र तपाईँको आन्द्राभित्र या पेटभित्र के भइरहेछ भनेर जान्नलाई नै गर्ने हो नि त इन्डोस्कोपी। त्यो चाहिँ क्लियर आइडिया दिन्छ तपाईँको अल्सर भइसकेको छ कि छैन कसैलाई, या ग्यास्ट्रिक कुन स्टेजमा छ त्यो हेर्नलाई इन्डोस्कोपी गर्ने हो। त्यो भयो भने उपचारमा सजिलो हुन्छ। यसको हार्ड एन्ड फास्ट रुल छैन हेर्नु होइन। अब यो यदि एउटा अलिकति लेभलभन्दा माथि कम भइरहेको छैन, औषधि खाएर दुखी नै रहेछ या सिम्टमहरू भइ नै रहेको छ भने अलि उसको लागि चाहिँ सिम्टम कन्टिन्यू यदि रहिरह्यो भने चाहिँ डक्टर कहाँ आइहाल्नु पर्यो, नभए त्योभन्दा अझ बिग्रिँदै गएर कहिलेकाहीँ अल्सरहरू बन्ने सम्भावना हुन्छ। कोही कोही क्यान्सर लिएर पनि आउँछ, सिम्टम उस्तै उस्तै हुन्छ। त्यही भएर इनिसियल स्टेजमा एकचोटि सल्लाह लिएकै राम्रो हुन्छ मेरो विचारमा। हामीले अल्सर एक्चुअली पेटमा बाहिर त सिम्टम यही ग्यास्ट्रिककै सिम्टम हो, ग्यास्ट्रिककै नेक्स्ट स्टेप भने अल्सर जस्तै हो हैन। त्यो बिग्रेर भन्दा पनि अब भनौँ न एउटा लङ टर्म ग्यास्ट्रिक कसैलाई भइरहेछ भने अल्सर भने घाउ हो, पेटमा भएको घाउलाई नै हाम्रो 5 mm भन्दा माथिको घाउ छ भने त्यसलाई अल्सर भन्ने गर्छौँ हैन। अब एच पाइलोरी कसैलाई इन्फेक्सन छ, उसलाई उपचार भइरहेको छैन, औषधि मात्र खाइरहेछ भने त्यो अल्सर घाउहरू बन्दै जाने हो। त्यही भएर इन्डोस्कोपीबाट त्यसको एन्सर छ। यदि तपाईँ कसैलाई अल्सर छ कि ग्यासट्राइटिस मात्र छ भनेर त्यो इन्डोस्कोपीबाट मात्र थाहा हुन्छ, त्यो भिडियो एक्सरेबाट चाहिँ थाहा हुँदैन। अनि अर्को कुरा भनौँ, हाम्रो अहिले धेरै बिरामीहरू के झुकिरहेछन् भने एउटा एच पाइलोरीको टेस्ट गर्दै हुन्छ, अनि आइदर स्टुलमा या पेटमा, अनि उनीहरूको यदि पोजिटिभ आयो भने यो ल्याबकै मान्छेहरूले के भन्ने गरेको छ भने तपाईँलाई अल्सर भएको छ भनेर। त्यो अल्सर भएको होइन, त्यो भनेको एच पाइलोरी इन्फेक्सन मात्र भएको हो। मतलब एच पाइलोरी ब्याक्टेरिया तपाईँको शरीरमा मात्र छ, तपाईँलाई अल्सर नहुन पनि सक्छ। मैले अघि पनि भने लगभग 60 देखि 70% मान्छेमा एच पाइलोरी इन्फेक्सन छ। त्यही भएर त्यो पोजिटिभ आयो भन्दैमा तपाईँ डराइहाल्नु पर्दैन हैन। त्यो हुँदैमा अल्सरै हुन्छ भन्ने पनि छैन। त्यो तपाईँ हामीको अहिले सबैको चेक गऱ्यो भने 70%मा पोजिटिभ आउने चान्स हुन्छ। त्यही भएर कसैले एच पाइलोरी रिपोर्ट देखाएर तपाईँलाई अल्सर छ भनिरहेछ भने त्यो गलत भनिरहेछ भन्ने बुझ्नु पर्यो तपाईँले हैन। त्यो एच पाइलोरी इन्फेक्सन भनेको अल्सर होइन, अल्सर गराउने कीटाणु मात्र हो यो हैन। यसले गर्न पनि सक्छ, नगर्न पनि सक्छ, त्यति बुझ्नुपर्ने जरुरी हुन्छ। हामी यदि एच पाइलोरी इन्फेक्सन छ भने त्यसै बसिरहेको हुन्छ, एउटा डक्टरसँग सल्लाह गर्ने, कहिलेकाहीँ जरुरी देखेको खण्डमा इन्डोस्कोपी गराउने, नभए एच पाइलोरीको एउटा एन्टिबायोटिक हुन्छ त्यो खानु पर्यो हैन। अब फेरि म एउटा के भन्छु भने अब मैले अघि नै भने 60 देखि 70% नेपालीहरूमा एच पाइलोरी इन्फेक्सन छ। त्यो भन्दैमा त्यसो भए त सरकारले सबैलाई 14 दिन एन्टिबायोटिक खुवाए भइगयो नि, सबै निर्मूलै हुन्थ्यो हैन। सबै देखेको एच पाइलोरीलाई उपचार गर्नै पर्छ भन्ने छैन, त्यो एउटा बुझ्नुपर्ने कुराहरू हो। त्यो यत्तिकै बसिरहेको हुन्छ, केही नगरिकन बसिरहेको हुन्छ, त्यस्तोमा सुरुमै केही गरिरहनु पर्दैन। त्यसले गर्दा कुनै सिम्टम छ, कुनै कम्प्लिकेसन भएको छ भने हामीले उपचार गर्नुपर्ने जरुरी हुन्छ। जहिले पनि हामीले पत्रिकामा पनि पढ्छौँ ग्यास्ट्रिक बिग्रे अल्सर, अल्सर बिग्रे क्यान्सर, यो चाहिँ त्यस्तो खालको कुरा हुँदैन। यो अलि यसलाई क्लियर कसरी हुनुहोस् भन्दा अल्सर भने एउटा या त आमाशयमा हुन्छ हैन, मतलब पेट स्टोमक जुन भन्छौँ त्यसमा हुन्छ, या सानो आन्द्रा ड्युडेनममा हुन्छ हैन। हामीले इन्डोस्कोपीले देख्ने यही दुई ठाउँबाट हो हैन। ड्युडेनममा हुने या सानो आन्द्रामा हुने ulcer generally more than 95% case benign हुन्छ, मतलब क्यान्सर त्यसले बनाउँदैन हैन। त्यहाँ अल्सर छ भने त्यो मानव तपाईँलाई कसैलाई ग्यास्ट्रिकबाट त्यहाँ ड्युडेनल अल्सर एच पाइलोरी इन्फेक्सनले भएको छ भने पनि त्यसले क्यान्सर बनाउँदैन। यदि पेटमा छ, पेटमा कसैलाई अल्सर छ, पेट मतलब स्टोमकमा अल्सर छ भने त्यसमध्ये केही प्रतिशतलाई त्यो क्यान्सर बन्ने सम्भावना हुन्छ। त्यो हेर्नलाई त एन्डोस्कोपी हेर्नु पर्यो, पेटमा अल्सर छ कि सानो आन्द्रामा छ। पेटमा हुने चाहिँ क्यान्सरस हुने चान्स भयो, सानो आन्द्रामा हुने चाहिँ एकदम रेयर चान्स हुन्छ क्यान्सर बन्ने। त्यही भएर त्यस्तो भने जस्तो आत्तिहाल्नुपर्ने स्टेज उच पनि छैन। त्यो मान्छेले तपाईँलाई ग्यास्ट्रिक भयो यो बिग्रियो, अल्सर अल्सर बिग्रियो, त्यस्तो यो थेगो त्यो मलाई जे पाए त्यही जस्तै लाग्छ खासै भन्ने हो भने त्यो त्यस्तो बिग्रिएर भए होइन कि। अब भनौँ न ग्यास्ट्रिक अल्सर कसैलाई छ, हामीले 14 दिनको औषधि खुवाइसकेको छ, अझै पनि त्यो अल्सर हिल भएन भने हामीले त्यसमा क्यान्सर सेल हो कि भनेर बायोप्सी टेस्टहरू अलि राम्रोसँग गर्नुपर्ने हुन्छ। त्यो पनि पेटमा छ भने कसैलाई, सानो आन्द्रामा धेरै कम चान्स हुन्छ त्यो क्यान्सर बन्ने।
त्यही भएर त्यस्तो भयावह भएर डराउनु पनि पर्दैन सबैले। नम्बर 1मा टाइममा खानु पर्यो, प्रपर ब्रेकफास्ट, प्रपर लन्च, मतलब बिहानको खाजा, दिउँसोको खाना या खाना खाने बानी छ भने पहिला, त्यो पछि रातिको डिनर हैन, भन्न रातिको खाना, तिनवटा त प्रपर खानु पर्यो। त्यो बाहेक बिचमा स्न्याक्सहरू टाइम टाइममा, मतलब एटलिस्ट 4 चोटि खानु पर्यो केही न केही हैन। त्यो भन्दैमा एकैचोटि हाम्रो कस्तो छ भने धेरै भात खाइदिने बानी हुन्छ, त्यसलाई चाहिँ कन्ट्रोलमा राख्नु पर्यो। थोरै थोरै अलि धेरैचोटि खानु पर्यो, त्यो एउटा इम्पोर्टेन्ट पार्ट भयो। दोस्रो भनेको तपाईँको यो हाम्रो जस्तो कसैलाई चुरोट खाने बानी छ, अल्कोहल खाने बानी छ, धेरै पोलेको कुरा खाने बानी छ, त्यो उसमा एकदम कन्ट्रोल गर्नु पर्यो। अर्को चौथो भने मानसिक तनाव। मानसिक तनावले पनि ग्यासट्राइटिस बढाउँछ। यदि मानसिक तनाव भइरहेछ, अरू कुरा केही प्रब्लम छ भने त्यसलाई कन्ट्रोलमा ल्याउनु पर्यो। त्यो बाहेक एच पाइलोरीको जाँच गराउनु पर्यो। एच पाइलोरी पोजिटिभ छ कि छैन, त्यो पोजिटिभ छ भने त्यसको उपचारतिर लाग्नु पर्यो। अनि हाम्रो खानामा जेनरली सागसब्जी यस्तोमा बढी ध्यान दिनु पर्यो, ग्रिन भेजिटेबल्समा ध्यान दिनु पर्यो, फ्रुट्सहरू फलफुलहरू बढी खानु पर्यो। त्यस्तो गर्यो भने अनि सबसे इम्पोर्टेन्ट रेगुलर व्यायाम गर्नु पर्यो। यदि एक्सर्साइज राम्ररी तपाईँ 1-1.5 घन्टा प्रपरली गरेको छ, हिँडडुल गरेको छ भने धेरै हदसम्म ग्यासट्राइटिस कम गर्न सकिन्छ। यस्तो हो, हाम्रो पेटको अल्सर चाहे ड्युडेनमको अल्सरलाई कुनै स्क्रिनिङ टेस्ट भन्ने हुँदैन हेर्नुहोस् हैन। त्यही भएर अनि धेरै कम प्रतिशत मान्छे विदाउट सिम्टम कुनै झ्याप्प क्यान्सर देखिने भन्ने भन्छ नि, धेरै कममा हुन्छ पेट र उसमा केही न केही सिम्टम दिइरहेको हुन्छ पहिले। भनौँ न, अब दिशाबाट रगत आयो, कालो दिशा भयो, उसले हे यो खाएर, उसले यो गरेर, पाइल्सले गर्दा यताउता नाना थरी डिफ्रेन्ट ऊहरू हाम्रो सोचिरहेको हुन्छौँ होइन। त्यस्तो नगरिकन इमिडिएटली त्यो अलिकति सिम्टम आयो भने डक्टर कहाँ जाने, प्रपर टेस्टहरू गरायो भने त्यस्तो गर्नुपर्ने जरुरी हुँदैन। पहिलो त त्यही चुरोट खाने, अल्कोहल बढी खाने, त्यो चाहिँ बढी हाम्रो उसबाट कन्ट्रोल गर्न सकेन भने चाहिँ अलि बल्झिराख्ने हो। टाइममा नखाने, धेरै व्रत बस्ने अझ हाम्रो महिलाहरूको बानी छ, त्यो गरिराख्नु भयो भने कहिले पनि ठिक हुँदैन। जति औषधि खाए पनि लङ टर्म सुन्नुभयो होला, जिन्दगीभर कोही कोही खानुपर्छ होइन, बानी लगाइसकेको हुन्छ अब खाने होइन। तपाईँ प्रेसर सुगरको जस्तो यो खानै पर्छ भन्ने त छैन नि, तर उसलाई आराम हुन्छ त्यो औषधि खायो भने। त्यही भएर बानी जस्तो एडिक्सन जस्तो भइसकेको हुन्छ ग्यास्ट्रिकको औषधि खाने होइन। त्यसलाई नै हाम्रो सबैतिरबाट कन्ट्रोल गर्यो भने एकदमै राम्रो भएर आउँछ बिस्तारै।